नमस्कार। डेली समसामयिक विषयहरूको सङ्गालो टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ मुस्ताङ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तरमा रहेको छ शिवराज अधिकारीलाई। नेक्स्टमा हेरौँ, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। नेक्स्टमा हेरौँ, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ बागलुङमा। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भयो? गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 1955 अगस्त 27मा। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भनेको छ। यसको सही उत्तरमा रहेको छ चुवानडाँडा तेह्रथुम। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भनेको छ। मानिसको वृद्ध अवस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ जेरेन्टोलोजी। प्रश्न नम्बर 8मा हेरौँ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनेको छ। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ भनियो। यसको सही उत्तरमा रहेको छ लिच्छवी काललाई। नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो? नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2061 माघ 4 वीरगञ्जमा। नेक्स्टमा हेरौँ, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ मनको बात। विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो? विश्वमा सर्वप्रथम ओजन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 12मा हेरौँ, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय 2076 वैशाख 28देखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेत रहेको छ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। यसको सही उत्तर रहेको छ द्रविड। अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ जुन 20 को। राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो? नेपालमा राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2080 फागुनदेखि। नेक्स्ट प्रश्नमा हेरौँ, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो भनेको छ।
यसको सही उत्तरमा रहेको छ सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाको लुइस फ्रेसेट हुन् भने हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। नेक्स्ट प्रश्नमा हेरौँ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो भनेको छ। यसको सही उत्तर हुन्छ सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3मा भएको थियो। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलोपटक सवारी साधन सञ्चालन कहिले गरियो भनिएको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलोपटक सवारी साधन सञ्चालन कहिले गरिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 18मा। काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलीखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्न सक्दछ। नेक्स्ट प्रश्नमा हेरौँ, नेपालको पर्यटकको विषयमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ भनिएको छ। पर्यटकको विषयमा हाई सिजनको रूपमा कुन महिनालाई लिइन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ अक्टोबर। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ भनिएको छ। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ फुङचु। नम्बर 21मा हेरौँ, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 असार 13 र 14 को। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भनेको छ। इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? यसको सही उत्तरमा रहेको छ मसुद पेजेस्कियन। यसैगरी 23औँमा हेरौँ, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 95औँ स्थानमा। प्रश्न नम्बर 24मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन बीबीसीमा नेपाल कति अवधिको लागि चयन भएको छ? तपाईँको सही उत्तरमा रहेको छ 2 वर्षको लागि। हाल अति कम विकसित राष्ट्रहरू सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनेको छ। हाल अति कम विकसित राष्ट्रहरू सबैभन्दा बढी कुन महादेशमा रहेका छन् भनेको छ। यसको सही उत्तरमा रहेको छ अफ्रिका महादेशमा।